मान्छे भएपछि कि आफैले जान्नु होइन भने अरूले भनेको मान्नु भन्छन्। त्यति गर्दा पनि भएन भने गएर मर्दा हुन्छ। अब त आफै भन्, तँलाई गलत त्याएर निकालौँ कि त आफै जान्छस्? भन् भन् भन्।
साने नकुट, जे भयो नि तेरो भिनाजु हो।
यो मेरो भेनाजु होइन र आजबाट यो मेरो घरमा पनि बस्दैन।
त्यसो भए म पनि बस्दिनँ तेरो घर।
दिदी, तँ यो के भन्दैछिस्?
हो साने, जे भए पनि जस्तो भए पनि आफ्नो बुढाले कुटाइ खाएको हेरेर बस्न नसकिने रहेछ।
तर दिदी, तँलाई यसले बाँकी छोड्दैन, तँ यो गल्ती गर्दैछिस्।
जेसुकै होस् साने, अब हामी जान्छौँ। हिँड्नुहोस् जाउँ।
दाइ, यो सब के हो?
के होइन भाइ, मान्छेको बुद्धि बिग्रेपछि अनेक हुन्छ भन्थे, हो रहेछ। अनि रन्जु, तिमी मेरो घर?
म तपाईँलाई नै खोज्दै आएको, घर पत्ता लाउन नसकेर उहाँलाई लिएर आएकी।
हुन्छ दाइ, अब म जान्छु।
ल भाइ। रन्जु, मैले ती पुराना कुराहरू सबै बिर्सिसकेँ, फेरि किन सताउँदैछौ?
साने, म तपाईँलाई सताउन आएकी होइन, एउटा खुसीको कुरा सुनाउन आएकी।
के कुरा हो रन्जु, भन न।
यो कुरा तपाईँलाई मात्रै भन्नु छ साने, किन आतुर गर्नुहुन्छ?
साने को हो? तपाईलाई मात्रै भन्नुपर्ने के हो त्यस्तो गोप्य कुरा?
बाटुली, के होइन त्यस्तो, किन शङ्का गर्छौ?
अनि साने, को हो उनीहरू?
म उसको बुढी हो।
के रे, तपाईँको बुढी? यो कुरा किन पहिला नै भन्नु भएन मलाई?
त्यति बेला समय नै त्यस्तै थियो रन्जु, मैले चाहेर पनि केही कुरा भन्न सकिनँ। नचाहँदा नचाहँदै सबै कुरा गर्न बाध्य भएँ म।
तर अब म आइसकेँ, यसरी हुँदैन।
साने, मैले कुरा बुझिनँ, कुरा के हो भन्नु छिटो मलाई।
तिमीले कुरा बिस्तारै बुझ्यौ बाटुलीजी, हतार नगर।
हतार होइन, कुरा के हो खुरुक्क भन्नु पर्यो मलाई, नत्र।
ए, यिनीहरू त झगडा पो गर्नु खोज्छन्। यो विषयमा पछि कुरा गरौँला, चुप लागेर बस तिमीहरू।
साह्रै थाक्यो, एकछिन बसौँ है।
हुन्छ। आज तपाईँको लागि माइतमा पनि नराम्रो भएँ म।
त्यस्ता जाऊ माइती के काम, भेनालाई कुट्ने सालो।
तपाईँले पनि खाएर अलि बढी नै गर्नुभयो क्या, त्यही भएर सानो रिसाएको।
तिमीहरू सबै मिलेर मलाई हेपेका होइनौ?
अब तपाईँको बेहोरा गतिलो नभएपछि कसलाई बाँकी राख्छ त?
के भन्दैछ रे?
आफू चाहिँ बुढो भनेर भाइले कुर्ता जोगाएर लिएर हिँडे, तपाईँ चाहिँ कुट्नुहुन्छ?
अनि किन न्यु खोज्छस् त मसँग?
न्यु खोजेको होइन, तपाईँको व्यवहारलाई भनेको।
अझै बढी बोल्छस्?
दिदी, भिनाजु, के हो तपाईँको पारा?
यी बच्चाहरू फेरि कहाँबाट आयो? तिमीहरू खुरुक्क आफ्नो बाटो लाग त।
हामी चाहिँ होइन, तपाईँ चाहिँ यहाँबाट खुरुक्क आफ्नो बाटो लागिहाल्नु त, नत्र फेरि म कस्तो छु भनेर देखाउनु पर्ला नि फेरि।
के गर्छस् तैँले?
त कुकुर यहाँबाट गइहाल त।
बक, तिमीहरूलाई मैले कसैलाई पनि बाँकी राख्दिनँ।
दिदी, तपाईँहरू कहाँ हिँड्नु भएको थियो? अनि यो बाटोमा किन झगडा गर्नुभएको?
यसको व्यवहारै यस्तै छ सुनिता, हामी घर जाँदै थियौँ।
यस्तासँग के जानु, हिँड्नुहोस् बरु घर जाउँ।
म जाँदिनँ भाइ, तिमीहरू जाऊ।
किन दिदी, के भएर? हिँड्नुहोस् न।
म सानीसँग रिसाएर आएको, फेरि त्यही घर कसरी फर्किनु?
अनि दाईसँग चाहिँ किन रिसाउनु भएको त दिदी?
के हुनु, साला भिनाजुको झगडा परेको थियो, त्यसैले भिनाजुलाई लिएर हिँडेको।
भइगयो दिदी, चिन्ता नगर्नु, बरु जाम हिँड्नुहोस् घर।
जाँदिनँ, आज म आफ्नो बुढाले गर्दा घर न घाटको भएँ।
चिन्ता नगर्नुहोस् दिदी, साने दादाले केही पनि भन्नुहुन्न।
हो दिदी, सब ठिक हुन्छ, बरु जाऊँ हिँड्नुहोस्।
यसलाई पनि मारिदिन्छु म आज, छोड्दिनँ म, यसलाई मारिदिन्छु, मैले छोड्दिनँ, मारिदिन्छु म तँलाई, छोड्दिनँ। आज त मेरो हातबाट मर्छस्, तँलाई म मारिदिन्छु, मारिदिन्छु, मारिदिन्छु।
बाटुली, बाटुली, बाटुली के भयो? बाटुली,
साने, तपाईँ यहीँ हुनुहुन्छ?
अनि म कहाँ जान्छु त?
मैले धेरै नराम्रो सपना देखेँ साने। मैले देखेको सपना त सबै पुरा हुन्छ। यदि यो सपना पनि पुरा भयो भने?
धेत लाटी, यस्तो सपनालाई लिएर टेन्सन लिने हो? सुत सुत भनेको।
ओहो, यति राम्री मान्छे भएर मुख चाहिँ किन धुनु पर्यो नि?
तपाईँ जस्तो हो र 3-4 दिनमा एक दिन मुख धुने?
के गर्नु, आजकल धेरै गर्मी छ, दिनमा एकपल्ट त धुन्छु म पनि। अनि साँच्ची तिम्रो काम बन्ने त?
कहाँ भन्नु नि, सानोले मेरो कुरै सुन्दैन, कसरी चाहिँ मिलाउने होला?
म तिमीलाई आइडिया दिन्छु, त्यति गरेपछि तिम्रो काम चाहिँ बन्छ।
के कुरा हो त्यस्तो भन्नु न।
ल सुन, कुरा त बुझ्यौ नि।
माने रन्जु, के हुँदैछ यहाँ? तैँले कोही नयाँ मान्छे देख्नु हुँदैन? के भनिस् रन्जुलाई?
ए के होइन साने, यसो परिचय गरेँ के।
नाटक गर्छस्? रन्जु, यसले तिमीलाई के के भन्यो?
केही होइन साने,
ल ल म जान्छु है।
हटा। होइन, आज भोलिका मान्छेहरू के भएका होलान्? कोही गतिला छैनन्, सबै बिग्रिसके।
म त बिग्रेको छैन नि साने।
रन्जु, मलाई यस्तो मन पर्दैन र तिमी मेरो घरबाट खुर्क जाऊ।
जान्छु साने, त्यो पनि दिन आउँछ, तर मैले भनेको त्यो कुरा त मान्नु।
साने, मैले तपाईँलाई कति भन्नु भनेको किन मान्नुहुन्न?
रन्जु, तिमी सानैसँग किन यति धेरै नजिक हुँदैछौ? मलाई यो सब मन पर्दैन।
बाटुली, मलाई पनि तिमी सानैसँग धेरै नजिक भएको मन पर्दैन।
साने, तपाईँ यहाँ के गरिराख्नु भएको छ? मैले तपाईँलाई अरूसँग नजिक नहुनु भन्दा म अरूसँग कहिले नजिक हुँदिनँ भनेको होइन? फेरि के हो तपाईँको पानी?
ए चुप लाग तिमीहरू, म कसैको कुरा पनि सुन्दिनँ। तिमीहरूलाई जे मन लाग्छ त्यही गर।
तिमीहरू एउटा कुरा सुन, यदि तिमीहरूको कारणले मेरो बुढो मबाट टाढा भयो भने कसैलाई पनि छाड्दिनँ म।
बाटुली, कसले भनेको?
मैले तिमीहरू दुवैजनालाई भनेको।
के रे, के हक छ तेरो यस्तो बोल्ने?
मेरो बुढो हो, त्योभन्दा ठुलो के चाहियो?
बुढो भन्दैमा यति हक नजमा बाटुली, फेरि राम्रो हुँदैन।
आखिर तिमीहरू के चाहन्छौ? किन यस्तो गर्दैछौ? बरु तिमीहरू जाओ मेरो घरबाट।
कहाँ जाने? म त कतै पनि जाँदिनँ।
तिमीहरू बढी नबोल है चुडेल्नीहरू।
के भनिस् रे?
रमा, किन निराश भएर हिँडेकी? ओइ, के भयो तँलाई?
केही भएको छैन काकी।
केही भएको छैन भन्छेस्? तेरो अनुहारले बताइरहेछ। ल, म पनि गएँ।
हेर, तिमीहरू झगडा गरेर नबस, बरु आफ्नो आफ्नो घरतिर फर्क्यौ। सोल्टिनी, तिमी घर जाऊ र रन्जु, तिमी पनि खुरुक्क आफ्नो घर फर्क।
म कहाँ जान्छु? यदि मैले भनेको भएन भने म आफ्नै तरिकाले चल्छु।
रन्जु, तिमी धेरै जिद्दी नहौ, खुरुक्क घर फर्क। र सोल्टिनी, तिमी पनि आफ्नो दाजुभाइहरूसँग नगएर किन बसिरहेछौ? घर जाऊ।
म कतै पनि जाँदिनँ आफ्नो घर छोडेर। जो जहाँ जानु मन लाग्छ जाँदा हुन्छ।
हेर्छु म पनि को जान्छ को जाँदैन भनेर।
मेरो हातमा पनि दही जमेको छैन, परिआयो भने म कसैलाई पनि छोड्दिनँ।
तिमीहरू मसँग घमण्ड देखाउँछौ? ल, यिनीहरू त भिजेको मुसा जस्तो न्याउरो अनुहार पारेर आएको छन् त। के भयो तिमीहरूलाई चाहिँ?
केही पनि भएको छैन दाइ।
अँ, त्यो त तिमीहरूको अनुहारै देखाइरहेछ नि।
हो के दाइ, केही भएको छैन।
त्यही त होला। अनि कहाँ पुगिरहेको तिमीहरू?
हामी त्यही माथि पुगेर आएको दाइ। अनि तपाईँहरू त निराशमा हुनुहुन्छ त।
यस्तै हो हाम्रो घरमा, खुसीको दिन त कहिले पो आउला र।
आइहाल्छ नि दाइ, सधैँ एउटै कहाँ हुन्छ र।
खै दिदी पनि गइहाली, यति बेला घर पुगिसक्यो होला। साँच्ची तिमीहरूले कतै बाटोतिर भेटेनौ? ल, के भयो तिमीहरूलाई? के सोधिरहेको छु मैले, सुनेनौ?
खोइ दाइ, हामीले त भेटेनौँ।
ए, यति बेलासम्म घर पुगिसक्यो होला, के भेट्थ्यो तिमीहरूले?
ल ल दाइ, अब हामी जान्छौँ।
ल भाइ।
ओए, तैँले साने दाइलाई किन झुटो बोलेको?
अनि के सबै कुरा भनिदिनु त?
खै के हुँदैछ यस्तो? मैले त केही बुझ्न सकिरहेको छैन। अब के गर्ने?
त्यही त, उता दिदीको हालत पनि त्यस्तो छ र पनि यता केही बोल्न सकिनँ।
फेरि यता घरमा सबैजना एकाएक गर्दै बसिरहन्।
तर यो रन्जु भन्ने केटी चाहिँ कसरी आइछ?
लौ, तँलाई यो कुरा थाहा छैन?
के कुरा हो भन्न।
ल सुन, लु कुरा बुझिस् नि।
ए भनेपछि यस्तो कुरा पो रहेछ, त्यही भएर पो आएकी रहेछ। यो साने दाईको पारा पनि ठिक छैन जस्तो छ।
तर मलाई यसमा साने दाईको गल्ती छ जस्तो चाहिँ लाग्दैन।
ल भयो, छोडिदे यो सबै कुरा, हिँड्छौँ बरु भित्र।
रन्जु, किन बोलाएको मलाई एक्कासी?
किन हुनु नि, मेरो प्लान सबै खत्तम होला जस्तो छ।
के भयो त्यस्तो? सबै कुरा मिलिहाल्छ नि।
मिल्दैन केही कुरा। उता बाटुली यता सोल्टिनी सानैकै पछि लागेर बसेका छन्।
मैले दिएको आइडिया काम लागेन?
गरेन, अब म आफ्नै विचारले काम गर्छु।
विचार पुऱ्याएर काम गर है, फेरि पछि तिमीलाई म बाहेक अरू कसैले नस्वीकार्ला नि फेरि।
खालि जिस्किनुपर्छ, त्यही सानैले स्वीकार्ने बनाउँछु म।
ठिकै छ, केही गरी सानोलाई मान्न भने म छु त।
धेरै जिस्किने होइन, मलाई मेरो काम खुरुक्क बन्नु पर्यो।
आयो आयो,
खोइ के आयो कहाँ?
आइडिया आयो। मैले जे भन्छु त्यही माना, त्यसपछि सब ठिक हुन्छ।
त्यस्तो के हो भन्नु न।
हिँड्छु।
बाटुली, कहाँ जान लागेको झोला बोकेर?
साने, म सबै कुरा बाँड्न सक्छु, तर आफ्नो बुढो बाँड्न सक्दिनँ। र मैले मात्र होइन, यो समाजमा भएका कुनै पनि महिलाले आफ्नो बुढो बाँड्न सक्दैनन्।
नै बाटुली, तिमी मलाई छोडेर कतै पनि नजाऊ।
म यहाँ यो हालतमा बस्न सक्दिनँ साने, म जान्छु, बस्नु तपाईँ तिमीहरूसँगै।
बाटुली, तिमी मलाई छोडेर कहाँ जान्छौ?
त्यो त थाहा छैन, अब जहाँ जान्छु सायद फर्किन्न होला। यदि फर्केछु भने पनि म पहिलाको बाटुली रहँदिनँ।
नै बाटुली, बाटुली बिना यो सानी रहँदैन।
तर अब बाटुली सानेसँग रहँदिनँ।
यस्तो नभन बाटुली, तिमीले यो गल्ती गर्दैछौ।
के गल्ती के सही मलाई सबै थाहा छ। मलाई नरोक्नु साने, मैले सबै कुरा थाहा पाइसकेँ।
बाटुली, तिमीलाई कसले के भनेर यो सब गर्दैछौ?
मलाई कसैले केही पनि भनेको छैन। म यहाँबाट जान्छु, यसैमा तपाईँको भलो छ। ल साने, अब म जान्छु, आफ्नो ख्याल गर्नु है।
बल्ल कुरा बुझिछे। साने, के भयो तपाईँलाई? किन पिर गर्नुभएको? म छु त।